सङ्कटकालको बेलामा उहाँ दाईको जीवनमा यस्तो खालको घटना घटेछ जुन हजुरहरूलाई सुन्दाखेरि अपत्यारिलो लाग्न सक्छ। प्लिज भिडियो हेरौँ, त्यसपछि प्रतिक्रिया दिउँला है त साथीहरू।
सबैभन्दा पहिला तपाईँको जीवनमा त्यस्तो घटना कहिले घट्यो सुनौ?
जस्तो म यो सङ्कटकालको बेलामा यहीँको हाम्रो बासिन्दा लिएर म सुनौली बोर्डरमा गएँ। गुरु महाराज कुन हुन् बित्नुभएको, यहाँको बासिन्दा मैले लिएर गएँ।
ए, बित्नुभयो। ए, कहाँको को हुनुहुन्थ्यो उहाँहरू?
जस्तो हाम्रो यहीँ ठाल लाइनको, जस्तो हाम्रो विश्वदाईको बुढीहरू यिनीहरू नै सबै उहाँहरूलाई लिएर गएँ मैले।
ए।
बाटो बाटोमा जस्तै ढुङ्गा मुढाहरू थियो त्यतिखेर पनि मैले झन्डाहरू टाँसेर गएँ।
ए, सङ्कटकालको बेलामा भनेपछि के बन्दको बेला बेला थियो?
आन्दोलनको होला नि त।
बन्दको बेला हजुर, टोटलै बन्द थियो।
ए।
एउटा साधन मोटरसाइकल नि केही नि चलेको थिएन।
ए।
बाटो पछि ढुङ्गा मुढाहरू सबै रुखहरू तेर्साएर राखेको थियो।
ए।
त्यस्तो हुँदा नि मैले पन्छाइ पन्छाइ लिएर गएँ। उहाँ मान्छेहरूलाई नि सोधे हुन्छ, 11 त गाडीमा बस्ने मान्छेहरूलाई नि। स्याङ्जाबाट म 11 बजीतिरबाट हिँडेको, उहाँ पुग्दा म 3 बजे पुगेको थिएँ सुनौली पुग्दा, बुझ्नुभयो नि।
ए, 11 बजे। हजुर।
सुनौली पुगेर अनि म छोडेर आउँदाखेरि केराबारीमा खानासाना खाएँ।
हजुर।
खाएर अनि म लहरा लहरा झर्दाखेरि 7 बजे थियो। 3 बजे उहाँ पुगेको थिएँ। त्यहाँ आउँदाखेरि ठ्याक्क 7 बजे थियो केराबारी आउँदा।
केराबारी आउँदा खाना खानुभयो?
खाना खाएँ। खाना खाएर अब ल त नि लहरा लहरा मैले सकभर के भनेको थिएँ भने मान्छे एकजना मान्छे पाए पनि जतिसुकै पाए पनि मैले फ्रीमै हालिदिन्छु भनेर सोचेको थिएँ।
ए।
मलाई बोल्ने साथी हुन्छ भनेर मैले त्यो किसिमले मान्छेलाई जसलाई पनि बोलाएँ, यो सानो गाडीमा मलाई भोलि मेरो खतरा हुन्छ र म बस्दिनँ भन्ने भावना भयो।
अँ, एक्लै जाँदाखेरि।
मान्छेहरू थिनलाई थियो त्यो बेलामा,
ए, द्वन्द्वकालमा माओवादीले हानिदियो भने समस्या।
कसैले हानिदिने कसैले बाटोमा गएर केही छेकिदिने र अनि के हुन्छ कि भनेर कोही पनि बसेनन् मेरो गाडीमा। अनि मलाई डराएर नि कोही पनि चढेनन्।
ए, डराएर कोही पनि चढेनन्।
अनि मलाई के फिल भयो भने म ठिकै छ, अब कुतुर कुतुर जान्छु, अब यस बेला भइसक्यो। रामदेव पुगेपछि अब त्यहाँ चिने जानेको पहिला पनि टडका चलाएर हिँड्दाखेरि अब त्यहाँ चिने जानेको मान्छेहरू अब त्यही भाउजू कहाँ गएर बस्छु र अनि बिहान उठेर अब लगभग 4 बजे 5 बजेतिर हिँड्छु भन्ने मेरो भावना भयो।
हजुर।
त्यो सोच भएर म हिँडेँ। तर हिँड्दाखेरि गाडीहरू कुनै पनि ठ्याप्पै चलेको थिएन। आर्य भन्ज्याङभन्दा मुनि झर्दाखेरि कता कता मलाई तर्साउनु दिए जस्तो नि लाग्यो।
ए, आर्य भन्ज्याङबाट तल आएपछि, आर्य भन्ज्याङ आइपुग्दा कति बजे थियो नि?
तल त्यो ओह्रालो लागेको छैन।
रातिको समय अनि
त्यहाँ आउँदा लगभग 12 बज्न लागेको थियो, बुझ्नुभयो भने। एक्लै अब आफ्नो किसिमले डराउँदै डराउँदै त्यो किसिमले हिँडेको थिएँ म। अनि हिँड्दा हिँड्दा अनि तल आउँदाखेरि म कति बज्यो भने आर्य भन्ज्याङ आउँदा 12 भनेपछि लगभग 1 बज्न लागेको थियो।
ए।
एक्लै मान्छे अब डराउँदै हिँडेको थिएँ। ठ्याक्क ठुटे पिपल आएँ, जस्तो दुईवटा चौपरी, त्यहाँ 3टा 4वटा घर छ,
रातिको 1।
ए।
बुझ्नुभयो नि। त्यहाँदेखि आउँदाखेरि अगा खोलाभन्दा मुनि बिचमा पऱ्यो क्या त्यो, बुझ्नुभयो नि,
ए। अँगा खोलाभन्दा मुनि, रामदीभन्दा माथि।
माथि बिचमा पऱ्यो त्यो दुईवटा चौपरी।
हजुर।
त्यहाँ धेरै घर नै छैन, जम्मा 4वटा कि 5वटा घर छ।
ए।
त्यहीँ जोडेको दुईवटा चौपरी ठुल्ठुलो चौपरी छ।
हजुर।
चलेर सही सलामत चलेर आएको गाडी मजाले चलेर आएको छु, आफ्नो किसिमले आएको छु।
हजुर।
त्यहाँ गएर मजाले खान्छु र बस्छु भनेर आएको।
हजुर।
आउँदा आउँदा गाडी जस्तो अब त्यहाँ घर पनि छ, सबै छ। 1 बजेको समय भयो त्यहाँलाई हेर्नु है।
हजुर।
गाडी चाहिँ त्यहीँको त्यहीँ बन्द भयो,
राति 1 बजे है।
ए, त्यो ठुटी पिपल भन्ने ठाउँमा।
लाइट साइड नि बिचैमा गाडीहरू नि बन्द भयो।
ला।
हजुर।
एकछिनसम्म वेटिङ भयो, लगभग 10 मिनट भनौँ, 10 मिनट वेटिङ भयो एकछिन।
हजुर।
अनि मैले गाडी हेरेँ, यता र उता हेरेँ, चेकसेक गरेँ, न चाबी अन गर्छु न लाइट बल्छ न सिग्नल देखाउँछ, केही नै देखाउन्न हेर्नु। अनि धेरै एकछिनपछि अनि एउटा बुढी आमाले यस्तै जस्तो दुईवटा रुख भयो, यता बरको रुख छ, यता पिपलको रुख छ, त्यहाँबाट ए बाबु यस बेला भयो, कहाँ जान्छौ तिमी?
रातिको समय त्यही पनि एक्लै।
त्यो घरको बुढी आमाले।
घरको होइन, बिच चौबारीबाट। आमालाई त्यो आमालाई देखेँ होइन, तर यसरी हात मात्रै देखेको छु मैले, यति
घर होइन।
ओहो,
मान्छे देखेँ होइन, हात मात्रै देखेको छु।
साउन्ड सुनेछ, हात देखेछ।
हात चाहिँ मान्छेको जस्तै छ कि अर्को कस्तो छ?
होइन, मान्छेकै हात जस्तै देखेको छु। बाबु तिमीले चुरोट खाँदो रहेछौ, मलाई चुरोट चाहियो। ए आमा मैले जिन्दगीमा कहिल्यै नि चुरोट खान्न, मैले सिसा लक गरेको छु, सबै बन्द गरेर म त्यस्तो किसिमले त्यस बेला राति त्यही पनि म आफै डराएको छु, ढुकढुक कामेछ, पसिनाले भिजेछु, त्यसरी कुरा गरेँ। अनि मैले के भने, ए आमा मैले खाँदै खान्न, म तिम्रो चुरोटै त्यो छैन भनेको, तिम्रो गाडी पछाडि पछाडि 4 खिली चुरोट छ बाबु,
उसैले भनिदिए?
खुदै उसैले भन्यो। अनि मैले अब त्यो लाइट साइट बोल्ने कुरो भएन, केही भएन। अनि मैले यसरी छामेको नभन्दै चारवटा खिल्ली चुरोट रहेछ।
घुस बम्स आइरहेछ मलाई।
कसरी आयो त्यो चुरोट त्यहाँ?
कसरी आयो अब त्यही त मलाई अब अनुभव है। अनि ए आमा हजुरले त कसरी थाहा पाउनु भयो र भनेको त होइन तिमीले चुरोट खान्छौ बाबु भन्न लाग्यो। मैले जिन्दगीभरि अहिलेसम्म यत्रो भयो आमा, मैले चुरोटै खान्न, खैनी चुरोट केही खान्न, मैले पछि बाध्यता परेर बल्ल अलिअलि रक्सी खान लाग्यो भनेर मैले त्यो आमासँग कुरा गरेको छु। अझ यसरी नै सल्लाह गरेर कुरा गरेको छु।
हजुर।
गर्दाखेरि ल त नि त्यो चुरोट मलाई देऊ बाबु भन्यो। मैले थोरै सिसा झारेर यति के दिएको थिएँ, त्यो चुरोट बिचमै अडिएछ क्या, उसको हातमा नि पुगेको छैन, बिचमै खेलेर बसेछ त्यो चुरोट।
ए तपाईँले छोडिदिइसक्नुभयो त्यो चुरोट?
ला
उसले समाति भ्यायो क्या त्यो चुरोट, तर हावामा त्यहीँ खेलेर बसेछ क्या त्यो चुरोट, छैन, त्यति फिल छ।
उसले समातेछ तर हावामा छ, उसको हात छैन समातेको। ओहो।
अनि मैले भने कि त्यो आमाले फेरि बोलायो मलाई, बाबु तिमी झर न त, तल झरौँ बसौँ, किन अहिले हतार गर्नुपर्छ, आनन्द सन्चै जाऊ, म यति चुरोट भ्याउँछु भन्न लाग्यो।
ए।
अनि म हेरेर त मुटु त्यत्तिकै नै कामेछ, डराइराखेको छु।
घुस बम्स आइरहेछ मलाई।
अनि चुरोट नि त्यहीँ अडिएको देखेर अनि मैले के भने, अनि होइन आमा हजुरले खाँदै गर्नुहोस्, म यहीँ बस्छु भने।
ओ त्यही त
भन्दाखेरि झर न झर भने मैलाई फेरि कस्तो फिल भयो भने कुनै गाडी आइदिएर, कुनै एउटा बाइक, कुनै केही न केही आइदिएर बसिदिन्छ कि भन्ने मलाई चाहिँ त्यो फिल भएछ।
बिचरा।
चिरचिर्ती पसिना आछ सबै यहीँ देख्नुबाट, घोडा देख्नुबाट माथि छु,
अनि त्यति बेलासम्म फेरि त्यो आमाको अनुहार चाहिँ देखिएको छैन होइन?
केही देख्यो छैन, मान्छे बिचबाट र बोलिरहेछ, कुरा गरिरहेछ,
जसै उसले चुरोट माग्यो यत्रो गर्यो, अहिलेसम्म उसको अनुहार चाहिँ देखिएको छैन नि।
अनुहार नै देखिए छैन, बोलीबाट चाहिँ प्रकष्ट बुझिएछ, बुढी आमा छ,
बोली पहिला जस्तो टाढाबाट माग्दै थियो, हात देखाएको थियो,
हात देखियो जस्तै यसरी देखियो, दुईवटा त यता बरको रुख यता पिपलको रुख, बिचबाट बोलिरहेछ,
पछि चाहिँ आवाज नजिक आयो कि टाढै छ आवाज?
टाढै जहाँको तहीँ छ। मैले जस्तो यसरी चुरोट दिएँ सिसा थोरै खोलेर, ऊ त्यो चुरोट जहाँको तहीँ छ,
ए जहाँको त्यही छ।
यो कहानी सुनिसकेपछि साँच्चीकै फुल कहानी सुन्नको लागि चाहिँ
मान्छेले समातेको नि छैन, तर अडेर बसेछ, ऊ चाहिँ कुरा
ए
हजुरहरू रोनक
गरिरहेछ,
ओहो।
मल्टिमिडियामा गएर हेर्न सक्नुहुनेछ, सुन्न सक्नुहुनेछ।
बुझ्नुभयो नि। त्यस्तो भयो। त्यहाँपछि धेरै बेरसम्म उसँग उसले मलाई गुनासो गरेछ, झर के बाबु झर
यो कहानी होइन, यो रियल हो है, उहाँको लाइफमा भएको। अब कतिले विश्वास गर्ला, कतिले अन्धविश्वास भन्ला होइन, त्यो आफ्नो कुराहरू हो।
झर।
तर मलाई चाहिँ उहाँले भनेको सुन्दाखेरि यस्तो घुस बम्सहरू आइरहेछ नि, कसम भनेको होइन, शरीरै जिङ्रिङ्ग भएको क्या। साँच्चीकै एकान्त सुनसान रातमा हुन त एउटा भय पनि होला उहाँलाई होइन, एक्लै छु भन्ने, तर हाम्रो जीवनमा यस्तो घटनाहरू चाहिँ धेरैले भोगेको पनि हुनसक्छ होइन। कतिले विश्वास गर्ला नगर्ला त्यो छुट्टै कुरा हो, तर मैले चाहिँ विश्वास गर्छु है साथीहरू, यस्तो कहानीहरू हामीसँग पनि घटेको छ, हाम्रो घरतिर पनि, गाउँघरतिर पनि नघटेको होइन। पानी पँधेरा यताउता राति जाँदाखेरि हाम्रो आमाहरूले भएको घटनाहरू यसरी सुनाउनु हुन्थ्यो कि साँच्चीकै यो चाहिँ मलाई चाहिँ ट्रस्ट लाग्छ। हजुरहरूलाई के कस्तो लाग्छ होइन, प्लिज कमेन्ट गर्नुहोला। फुल भिडियो वाच गर्नको लागि मल्टिमिडिया के अरे होइन, रोचक मल्टिमिडियामा गएर फुल भिडियो वाच गर्न सक्नुहुनेछ। अनि प्रतिक्रिया दिनुहोला है, हजुरहरूलाई विश्वास लाग्यो या लागेन प्लिज कमेन्ट गर्नुहोला है। So thanks for watching this video guys, अहिलेको लागि बाई बाई।